बाबाको लागि सब्जी। गाउँघरहरू पनि रमाइलो देखिरहेको छ। तिमी त्यो बोकेर बस्ने? नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ म चाहिँ ढिलो ढिलो ब्लग सुरु गर्नु गइरहेको छु है। र हजुरहरू के कस्तो हुनुहुन्छ, एकदम सन्चो सुबिस्तै हुनुहुन्छ भन्ने आशा राख्दै आजको भिडियो पनि म सुरु गर्नु गइरहेको छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् आज दिनभरिको ब्लगिङमा के के हुनेछ। आज पनि मर्निङमै पानी पर्नु सुरु भयो है। अब चाहिँ बर्खा लागेको होला है, यत्रो दिन घाम लागेर अब चाहिँ पानी आउनु सुरु भयो। पानी पनि चाहिएकै छ है। मजाको भइरहेको छ मौसम पनि, पानी झरी यस्तै छ। अनि चाहिँ घरहरू पनि चटाकचिटिक पारिसके है एकदम। यत्रो दिनसम्म हाम्रो यहाँ लथालिङ्गै भइरहेको थियो है। र यहाँ बाबा चाहिँ हुनुहुन्छ, किचनहरू पनि सनाकसिनिक पारिसके। अब चाहिँ खाना बनाउने है। बहिनी स्रफ खै? दोकानबाट स्रफ। लुगाहरू चाहिँ यति बिघ्न मैला छ है। बाल विकास किन नगएको आज? खै गुड मर्निङ भने।
गुड मर्निङ सबैजनालाई, हाम्रो बिहार नमस्ते।
मेरो सब्जी चाहिँ आज यो आलु भुटेर है, मलाई चाहिँ आलुको रस खानु मन परेको छ है। अन्त गुन्द्रुकको झोल खानु मन परेको थियो, बाबा खानु हुँदैन अरे, अन्त आलुको रस बनाउनु आँटेको म चाहिँ। सब्जी पनि रेडी हुँदैछ है, आलुको रस पनि रेडी भयो है। यस्तो खानु मन परेको छ नि त त्यो जुठो भात। के बाबा भोक लाग्यो? लागेको छैन? यतापट्टि के तालिरहेछ? यता ऊ भाषण गर्दैछ कता। त्यो पड्काउनुपर्छ, खालि फोन माग्छ, यसलाई चाहिँ पड्काउनुपर्छ है साथीहरू, यसलाई चाहिँ। अब चाहिँ उक्रियो है, क्लाउड्सहरू दामी भएर है, घाम पनि लाग्ला जस्तो भयो। अब चाहिँ मजाको देखिरहेछ है। नानीहरूको लुगाहरू भिजाइराखेको छु, अब चाहिँ धुन्छु। खाना खाने बेला हाम्रो बाबालाई चाहिँ दिइसकेँ। यहाँ चाहिँ आलुको रस र खाना। यहाँ चाहिँ मेरो छोरा के खानु भएको?
काँक्रा आलु भात।
गुड। म चाहिँ खोर्सानी टिप्नु गएको है, काँक्राको अचारमा हाल्नुको लागि खोर्सानी टिप्नु गएको। मजाले घाम लाग्यो आज चाहिँ, लु एकदम दामी घाम लाग्यो। लुगा धुनुपर्ने, खानासाना खाएर चाहिँ फेरि लुगा धुनु छ है। अनुहारहरू पनि सुन्निएर अप्ठ्यारो भइरहेको छ नुन खाएकोले गर्दा। बारीमा पनि नगएको चाहिँ कति दिन भइसकेको छ नि त। मकैहरू पनि पाक्नु आँटिसक्यो अब चाहिँ। यस्तो मजाले गुवा लागेछ है ट्याम्मै। अब चाहिँ हप्ता 15 दिनमा खानु पनि हुन्छ हाम्रो मकै चाहिँ। यतिर झारहरू पलाएर त आम्मामामा टमाटरहरू चाहिँ क्या पिल्छेर सबै बिग्रेछ यतातिर चाहिँ है। नआएको पनि निकै भयो। बारीतिर चाहिँ हेर्नुहोस् है, आम्मा टमाटर पनि क्या टाइम फल्दैछ, झारले डेमै बनाएछ डेमै। यतातिर चाहिँ यहाँतिर हेरिहाल्नुहोस्, टमाटर क्या झुप्पा झुप्पा फलिरहेछ, तर पत्ता चाहिँ पिल्छिनु थाल्यो है, कोही रङ लाग्दै रहेछ। यस्तो काँक्रा घारी काँक्राहरू सब घामले योपालि सुकाउनुसम्म सुकायो। धेरै भयो, एक हप्ता घर छोड्दा पनि महिना दिन छोडेको जस्तै भइरहेको छ है। यो चाहिँ सिमीहरू पनि ट्याम्मै फुल्नु थालिसक्यो, घाम न पानी नपरेकोले गर्दा सब पहेँलपुर सुकिसकेको थियो। हिजो चाहिँ पानी आएर राम्रो भइदियो है। र चाहिँ टमाटर चाहिँ उता खतरा भएको छ। खास टमाटर बगान चाहिँ हाम्रो यहाँ छ नि त, कस्तो मजाको भएको छ। हेर्नुहोस् है, आम्माम यस्तो फलेको छ टमाटर चाहिँ, कस्तो दामी भइदिएको छ। पत्ता काटेर चाहिँ यस्तो फल लागेको चाहिँ, कस्तो कत्रो फल लागेको। टमाटर बारीमा चाहिँ त्यस्तो उयो भएन पानीले गर्दा चाहिँ है, पाक्नु पनि सुरु भइसकेको छ यतातिर। आमा के बिग्ना फलेछ, कोही कुहिँदै रहेछ, पोका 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 टमाटरै हो यो, तल फेदसम्म नै। अब चाहिँ यसलाई भिटामिनको उयो हेरिदिनुपर्छ है। यहाँ चाहिँ पाक्नु पनि सुरु भएछ। टमाटर चाहिँ लु हेर्नुहोस् है, आमामामा पारी छ भने चाहिँ कस्तो दामी फलेछ। फल्नु चाहिँ भाँचिएर हाँगाहरू लासेर भइराखेको छ टमाटर चाहिँ। आमामामा लु हेर्नुहोस् है, हाम्रो टमाटर चाहिँ के बिग्ना फलेको छ। एउटै बोटले 5 किलोहरू चाहिँ ओजन हुने खालको चाहिँ फलेको छ है। तर पुरा भाँचिएछ, हामी त्यो स्याहार्नु नपाएर होला भाँचिएर कोही बोटहरू लासेर कस्तो भएछ नि हौ। टमाटरलाई चाहिँ एकदम स्याहारी बस्नु पर्थ्यो है। यस्तो अचानक हाम्रोमा चाहिँ अब यस्तो भएर घटना भएकोले गर्दाखेरि चाहिँ है एकदम दुःखदै घटना भयो। एकदम सोचेको पनि थिएनौँ हामीले चाहिँ यस्तो सब्जीहरू भइरहेको छ है। तर चाहिँ मुलाहरू पनि उखाल्ने बेला भइरहेको छ। अस्ति गोडेको झार आमामा खोर्सानी पनि के मजाले आएछ हौ। चाहिँ नयाँ बोट खोर्सानी अस्ति मैले अदुवासँग गोडेर है, यो चाहिँ 2G cutting गरेको होला। अदुवा पनि यस्तो तिरिमिरी देख्ने भएछ। सब्जीहरू पनि है यहाँ त झार त पोका पोका बिच बिचमा पलाइहालेछ। म चाहिँ यहाँनिर चाहिँ खोर्सानी छ नि त, खोर्सानी पनि ड्याम्मै फलिरहेको छ यहाँनिर। टिप्नु आएको काँक्राको अचार खानुको लागि यहाँतिर रहेछ। अहिलेको चाहिँ पानीले झर्छ नि कति चाहिँ। खोर्सानी चाहिँ खोर्सानी मेथी टिप्यो है। त्यस्तो छिप्पेको चाहिँ छैन, सबै छिप्पेको चाहिँ झरेछ। भर्सीहरू पनि लडेर स्कुस पनि अस्ति चाहिँ मसिनो फलेको थियो, हेरौँ कस्तो फलेछ स्कुस। इस्कुसको मचानहरू पनि लाउनु पाएको छैन हामीले चाहिँ है। आम्माम इस्कुस त ड्याम्मै भइसकेछ। अस्ति तपाईँहरूलाई चिचिला देखाएको मैले, हेर्नुहोस् है यत्रो यत्रो भएर चाहिँ यहाँ ड्याम्मै फलेछ इस्कुस पनि। हो पारीसम्म नै फलेको रहेछ फल्नु चाहिँ है। यतातिर मजाले योपालि चाहिँ अलिक छिटै फल्यो हाम्रो इस्कुस पनि। यतिर पनि छ है काँक्रा चाहिँ। यहाँतिर बाबाले हिजो यहाँ मल हालिदिनु भएछ दिउँसो एकछिन आएर। म चाहिँ दिनभरि हिजो परै बिजी भएँ है। त्यतातिर मजाले फल्नु सुरु भएछ इस्कुस चाहिँ। अब सिमी पनि लट्टै फलिरहेछ है, माथिसम्म मजाले फलिरहेछ। एउटा झ्याङ मात्रै है तल, यो चाहिँ नाबो पलाएको थियो नि त आफै, मजाले फलिरहेको छ। खोर्सानी चाहिँ किन कटिङ गर्नु भन्दाखेरि चाहिँ यसरी हाँगा आउँछ नि त। खोर्सानीको कटिङ गऱ्यो भने चाहिँ तपाईँले एउटा कटिङ गरेन भने चाहिँ एउटा मात्रै हुन्छ। त्यसले गर्दा कटिङ गऱ्यो भने चाहिँ हेर्नुहोस् है यहाँनिर एउटा दुईवटा तिनवटा चारवटा पाँच छ यसरी माथिसम्म हाँगै हाँगा आएर चाहिँ यस्तो दामी हुन्छ, फल ज्यादा फल्छ है। गऱ्यो भने चाहिँ यसरी आउँछ हाँगा चाहिँ। पहिला चाहिँ मसिनो भएर आउँछ, त्यहाँदेखि चाहिँ ठुल्ठुलो भएपछि चाहिँ यसरी हाँगा फेर्छ नि त। योपालि खोर्सानी चाहिँ राम्रो छ है। कुनै हेरौँ अब फल चाहिँ कस्तो हुन्छ। पोहोर त सबै कालो भएको थियो, अब चाहिँ तल जानु पऱ्यो एकछिन बारीमा। उँधो चाहिँ सब्जी उँधो पनि छ नि त बारी। कति दिन बाद घरमा आएर बारी पस्दा चाहिँ यस्तो हुन्छ। यतातिर नि टमाटर हेरिहाल्नुहोस्, हाम्रो चाहिँ टमाटर बारी योपालि ज्यादै छ है। आम्मामामा टमाटर चाहिँ यहाँ अहिले बाँधिदिनु भएको होला, यस्तो दामी भइरहेको छ टमाटर चाहिँ। हेरिहाल्नुहोस् है, छेउमै नगए पनि आम्मामा यस्तो लट्टा फलेको छ है टमाटरको चाहिँ। त्योहरू पनि लडेर माथि माथि गइसकेछ, कहाँ जानुभएछ? ऊ पर टमाटर बाँध्नु हुँदैछ हौ तलनिर। यहाँ चाहिँ अस्ति धनियाँ थियो, धनियाँ पनि यस्तो झारले पुरिराखेको छ, यस्तो भएको छ लोट। हेरिहाल्नुहोस् है टमाटर चाहिँ आम्मामा झ्याङ पनि कोत्रो कोत्रो चाहिँ भएछ, तपाईँ जत्रै हुनु आँटेछ। पत्ता काटेर यस्तो मुनिबाट लोट फल्दैछ नि त, मुनि एउटै झ्याङले झन्डै एउटा झुप्पामा आधी किलोहरू पनि बेसी होला।
खोइ टोपी चाहिँ?
काममा कस्तो?
ए म त आलु तातेर त्यो पाराले। टी सर्ट धोइदिएँ मैले, कस्तो मैला बनाएको छु टी सर्टमा त लेख्रा। बारीमा हिजो लगाएँ क्या हौ, पुरा दागै दाग थियो। सर्फमा भिजाएर धोएर फेरि मजाले सर्फमा मात्रै भिजाइदिइराखेको थिएँ, त्यहाँदेखि चाहिँ पखाले सुकाइदिएँ। लुगा भिजाइराखेको छु, पत्ता काटिदियो भने हल्का भइहाल्छ नि है। ए लुगा चाहिँ यति धोइसकेँ है, एक बाल्टी चाहिँ धोइसकेँ। नानीहरूको स्कुल ड्रेस हो नि त। यहाँ चाहिँ एक बोल छ है। आम्मामा घाम जस्तो लागिरहेछ, टन्न भएर घाम लागिरहेछ। लुगा चाहिँ आधी धोएर
सुकाइ पनि सकेको छु है। अब चाहिँ फटाफटी धुने।
ए एक बाल्टी चाहिँ लुगा धोइसकेँ। अब चाहिँ यसलाई सुकाउनुपर्छ। आम्मामा सानो घाम लागेको छैन है। त आधी चाहिँ धोइसकेँ र सुकाइ पनि हालेको छु है। त्यो परम छ। ए मकै पनि सबैको मकै ड्याममै मकै पाक्नु आँट्यो। मकै खानु सुक्ने घाम पो लाग्यो है। गाउँघरहरू पनि रमाइलो देखिरहेको छ। के मजाले क्लाउड्स बसेछ यहाँनिर चाहिँ। हाम्रो बिरालो पनि लुतै भएछ। एक हप्ता खाना खानु पाएन बिचराले, दुध आउँदै दुध मात्रै दिँदै गएको है मैले। धन्न मर्नु चाहिँ मरेन रहेछ। खाना चाहिँ अघि खाएको नि त। लुगा धुनुले गर्दाखेरि चाहिँ अब भाँडाहरू धोएर ग्यासहरू पुसपास पारेर चाहिँ चटक्क झारहरू पनि उखालिदिएँ है। यस्तो डरलाग्दो घारी भएको थियो यहाँनिर, चटक्क पारिदिएँ। बाबाको लागि सब्जी इस्कुस त अन्त चिचिला पुरा थियो त फुलमा। लु अहिले भने चाहिँ रात पनि पर्यो है, शीतल भइरहेको छ हाम्रो गाउँघर है, यस्तो मजाको भयो। र यति भन्दै आजको भिडियो पनि है समाप्त गर्न जाँदैछु। हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनुहोस् ला। भोलि नयाँ कन्टेन्टको साथमा आउने नै छु। तबसम्मको लागि बाई बाई।